हाँस न्याय, ज्ञान र प्रेमको प्रतीक मानिन्छ। मानव सभ्यताको विकास क्रमसँगै हाँस पाल्ने चलन रहेको विश्वास गरिन्छ। विगतमा नेपाल मण्डलमा पनि घरपालुवा हाँस पाल्ने परम्परा थियो। बहाबही, चोक, घरबारी र पोखरीमा जलपन्छी हाँस पाल्ने प्रचलन व्यापक थियो। व्यावसायिक भन्दा पनि हाँस पालन जनजीवनको अभिन्न अङ्गको रूपमा रहेको थियो। सामान्यत घरायसी प्रयोजनका लागि अन्डा, मासु र प्वाखका लागि हाँस पाल्ने चलन रहे पनि हाँस जैविक प्रणाली र वातावरणीय सन्तुलनका लागि महत्त्वपूर्ण थियो। बढ्दो सहरीकरण र आधुनिकीकरणसँगै यो हाँस पाल्ने प्रचलन लगभग लोप भइसकेको छ। तर मध्यपुर थिमीका युवा यो परम्परा कायम राख्न सक्रिय भएका छन्। थिमीमा रहेको ऐतिहासिक निगुपुखुमा राजहंस पालेर यो परम्परालाई जोगाउन खोजिएको छ। यहाँ रहेका दुईवटा पोखरीलाई मौलिक स्वरूपमा पुनर्निर्माण गरेर परम्परागत तरिकाले राजहंस पाल्न थालिएको हो। स्थानीय रजनी श्रेष्ठ विगतमा किरा फट्याङ्ग्रा नियन्त्रण गर्न पनि हाँस पालन गर्ने गरिएको, कृषिकर्म र वातावरणीय सन्तुलनको लागि महत्त्वपूर्ण भएको बताउनुहुन्छ।
एकदमै रमाइलो पनि छ, मनोरञ्जन पनि छ हैन। अनि अब घरमा बसेका अब उमेर गएका बुवा आमाहरू अनि हामीहरूलाई पनि टाइम पास गर्न पनि एकदमै सहज पनि भएको छ। र यहाँ अब एक्सर्साइज गर्न आउँदाखेरि पनि एकदमै रमाइलो वातावरण देखिन्छ यहाँ।
स्थानीय ज्येष्ठ नागरिकहरूलाई पोखरीमा हाँस पालेपछि दिन बिताउने मेलो पनि बनेको छ। पोखरीमा हाँस खेलेको र तैरिएको हेरेर मन बहलाउन र समय काट्न पाएकोमा मक्ख छन् उनीहरू। थिमीकै पहिचानको रूपमा रहेका यी पोखरीमा हाँस पालनले मनमोहक सौन्दर्य समेत वृद्धि गरेको छ। ज्येष्ठ नागरिक कृष्णलक्ष्मी श्रेष्ठ पोखरीमा राजहंस देख्दा रमाइलो भएको बताउनुहुन्छ।
सकतां बांलाः। लैंग ताउ न्ह्याइपुसे च्वं। सुथय् सः वःसां न्ह्याइपु, न्ह्याबलें न्हिनय् नं न्ह्याइपुसे च्वं का। जि ला सुथय् छकः वयेगु का। सुथय् छकः वयेगु, न्हिनय् मदःसा बालें वयेगु। मसः छकः जक जुल का। अझ मदिकां मवया, उखे पुगलय् बरु मदिकां चाः वया, थुखे बांलाक वयेगु, चे मदु का।
थिमीमा करिब 18वटा पोखरीहरू रहेको र पोखरीको संरक्षण गरी यसरी नै हाँस पाल्न सकिने स्थानीयको भनाइ छ। रजनी भन्नुहुन्छ, हाँस पाल्ने चलनलाई कायम राख्न सके मानवलाई नै सकारात्मक फाइदा हुने र यसले थिमीको पहिचानलाई पनि कायम राख्न मद्दत गर्नेछ।
निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब पशुपन्छीहरू पनि त एउटा प्राणी नै हो, होइन? अरू उनीहरूको पनि अब पशुपन्छीहरूलाई पनि अब वृद्धि गर्ने हाम्रो कर्तव्य पनि हो र उनीहरूको सुरक्षा गर्ने पनि हाम्रो कर्तव्य हो। मलाई चाहिँ अब पाल्नु आवश्यक पर्दछ।
विदेशतिर पनि विषादी प्रयोग नगरिकन किरा फट्याङ्ग्रा नियन्त्रण गरी कृषि उत्पादन वृद्धि गर्न हाँस पाल्ने चलन बढेको छ। त्यसैले हाम्रै प्राचीन हाँस पाल्ने चलनलाई आवश्यकता अनुसार निरन्तरता पनि दिने हो कि? इमेज समाचारका लागि क्यामेरा पर्सन सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर, भक्तपुर।